हेलो एभ्रिवान गाइज, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। यो भिडियो चाहिँ के बारे हो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ यो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला है। सो आजको यस भिडियोमा चाहिँ हामी विशेष गरी मलाई धेरैजनाले सोध्ने प्रश्न हो, यो माल्टाको वर्क पर्मिट चाहिँ कसरी चेक गर्ने हो, यो चाहिँ फेक हो कि ओरिजिनल हो सर मलाई बताइदिनुहोस् भनेर मलाई चाहिँ धेरैजनाले युट्युबमा कमेन्टमा, जिमेलमा, इमेलमा है, फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा हरेक ठाउँमा मलाई सोधिराख्नुहुन्छ होइन। सो आजको यस भिडियोमा चाहिँ म तपाईँलाई बताउने छु। इनकेस तपाईँलाई चाहिँ कन्फ्युजन छ भने सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्न सक्नुहुनेछ र मन परेमा चाहिँ आफ्नो साथीभाइहरूलाई पनि लाइक सेयर गर्न सक्नुहुनेछ, उहाँलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ र तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ है। अनि अर्को कुरा चाहिँ विशेष गरी मेरो सर्भिसको बारेमा पनि म थोरै 20 सेकेन्ड्स कुरा गर्नेछु है। इनकेस तपाईँहरू चाहिँ माल्टा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ पर्मिट आइसकेको छ भने चाहिँ तपाईँलाई चाहिँ भिएफएस ग्लोबलको अपोइन्टमेन्टहरू लिनु पऱ्यो भने, भिएफएस ग्लोबलका लागि डकुमेन्टेसनहरू प्रिपेयर गर्नु पऱ्यो भने, तपाईँलाई इन्सुरेन्सदेखि लिएर सबै कुरा तपाईँलाई चाहिँ प्याकेजमा चाहियो भने चाहिँ, अथवा तपाईँले चाहिँ पुलिस रिपोर्ट, युरोपा सिबीहरू तपाईँलाई चाहिँ श्रमहरू गर्नु पऱ्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा मेरो लिङ्क छ, तपाईँले त्यहाँ गएर मेरो वाट्सएपमा डाइरेक्ट तपाईँले मेसेज गर्न सक्नुहुनेछ र तपाईँको डकुमेन्टेसनहरू चाहिँ केही टेन्सन लिनु पर्दैन। तपाईँलाई चाहिँ हरेक प्रोसेसमा गाइडहरू गर्छु, केही सर्टेन चार्जहरू लिन्छु साथीहरू होइन। सो तपाईँले गएर चेकआउट गर्न सक्नुहुनेछ। मन पऱ्यो भने चाहिँ तपाईँले मलाई चाहिँ मेसेज गर्न सक्नुहुनेछ है। अब हामी आजको यस भिडियोको टपिकमा हामी कुराकानी गर्नेछौँ। टपिकमा चाहिँ यसरी सुरु हुन्छ। अब दुई फेजमा म कुराकानी गर्नेछौँ है। फर्स्टमा तपाईँको चाहिँ पर्मिट सबमिट भइसकेर तपाईँलाई चाहिँ जुन एप्लिकेसन लिङ्क आएको छ भने त्यसको आधारमा कसरी चेक गर्ने होइन, तपाईँको एप्लिकेसनको जुन वर्क पर्मिट चाहिँ फेक हो कि ओरिजिनल हो भनेर है। तपाईँको एप्लिकेसन सबमिट भएको छ तर तपाईँलाई लिङ्क पनि आएको छैन, डाइरेक्ट तपाईँलाई वर्क पर्मिट मात्रै आएको छ भने चाहिँ कसरी चेक गर्ने हो, यो दुइटै कुराहरू म तपाईँलाई बताउने छु है। सो फर्स्टमा हामी कुराकानी गर्नेछौँ, तपाईँको एप्लिकेसन सबमिट भएको छ तर तपाईँलाई चाहिँ लिङ्क आएको छैन, जुन आइडेन्टिटीले दिने लिङ्क आएको छैन भने चाहिँ, जस्ट तपाईँलाई चाहिँ एजेन्टले वर्क पर्मिट मात्रै दिएको छ भने त्यो केसमा चाहिँ प्रायः जस्तो मान्छेहरू कन्फ्युजन हुन्छ। यो फेज पहिला हामी कुराकानी गर्नेछौँ है। सो बेसिकली कस्तो हुन्छ भने तपाईँले चाहिँ सबै जेरोबाट हामी सुरु गरौँ है त। बेसिकली चाहिँ तपाईँले नेपालमा अथवा कुनै पनि एजेन्टलाई, कुनै पनि कन्सल्टेन्सीलाई अथवा कुनै पनि मान्छेलाई तपाईँले डकुमेन्ट बुझाइसकेपछि उनीहरूले चाहिँ यहाँको कम्पनीसँग, यहाँको एजेन्सीसँग होइन, यहाँको एजेन्टहरूसँग मिलेर यहाँको एउटा कम्पनी हुन्छ, कम्पनीले सबै डकुमेन्ट दिन्छ। त्यो कम्पनीले चाहिँ त्यो डकुमेन्टलाई चाहिँ यहाँ माल्टामा एउटा एजेन्सी छ आइडेन्टिटा भन्ने, त्यो आइडेन्टिटामा चाहिँ तपाईँको डकुमेन्ट अनलाइन सबमिट गर्नुपर्छ है। त्यो भनेको चाहिँ सिङ्गल वर्क पर्मिटको एप्लिकेसन चाहिँ अनलाइन सबमिट गर्नुपर्छ। त्यहाँमा चाहिँ स्टिल एब्रोडको एप्लिकेसन भन्छ त्यसलाई चाहिँ, जो जति चाहिँ माल्टाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको डकुमेन्ट चाहिँ कम्पनीले तपाईँको बिहेफमा अनलाइन डकुमेन्ट सबमिट गर्छ है। डकुमेन्ट सबमिट गरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको वर्क पर्मिट आउँछ। वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँलाई वर्क पर्मिट दिन्छ है। वर्क पर्मिट दिइसकेपछि चाहिँ तपाईँलाई चाहिँ कहिले डकुमेन्ट तपाईँको वर्क पर्मिट सबमिट गरेको हो र कहिले चाहिँ तपाईँको वर्क पर्मिट आएको भनेर एउटा पेपर दिन्छ। आइडेन्टिटीको, तपाईँको कम्पनीको नाम, तपाईँको नाम, एड्रेस लेखेको, पासपोर्ट, तपाईँको पासपोर्ट नम्बरहरू लेखेको एउटा पेपर दिन्छ। डिस्क्रिप्सनमा भयो भने म राखिदिनेछु, जे होस् तपाईँले बुझ्नुहोस् यसरी होइन। त्यो पेपर आइसकेपछि त्यहाँ एउटा बारकोड पनि हुन्छ, त्यहाँ युनिक नम्बर पनि हुन्छ है। सो तपाईँलाई चाहिँ वर्क पर्मिट आइसकेपछि चाहिँ त्यसलाई अब कसरी चेक गर्ने भनेर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने वर्क पर्मिटमा एउटा बारकोड हुन्छ, क्युआर कोड हुन्छ। क्युआर कोडलाई स्क्यान गर्नुहोस्, त्यहाँ युनिकी 5वटा नम्बर अथवा 6वटा नम्बर, कुनैमा 4वटा नम्बर भएको एउटा नम्बर हुन्छ। त्यो लिङ्कमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले जुन युनिकी नम्बर छ नि होइन, त्यसलाई टाइप गरिसकेपछि तपाईँको वर्क पर्मिट भएको प्लेसमा पुग्छ र तपाईँले चाहिँ त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ है। यसरी तपाईँको सरस्वती काम तपाईँले लिङ्कमा क्लिक गरेर स्क्यान गरेर तपाईँले चाहिँ लिङ्कमा क्लिक गर्दाखेरि क्लिक भयो, तपाईँले नम्बर हानेर गयो, तपाईँले चाहिँ पर्मिट तपाईँले डाउनलोड गर्न मिल्यो भने चाहिँ त्यो पर्मिट ओरिजिनल हुन्छ। अनि विशेष गरी ख्याल गर्नुपर्ने लिङ्क है, ओरिजिनल लिङ्क कस्तो हुन्छ भन्ने कुरा पनि म तपाईँलाई यही भिडियोकै डिस्क्रिप्सनमा स्क्रिनमा राखिदिनेछु। लिङ्क चाहिँ यस्तो हुन्छ भनेर है। कोही कोही मान्छेहरूले, यति मान्छे अहिले बाठो भइसक्यो कि फेक लिङ्क तपाईँलाई चाहिँ वेबसाइट क्रिएट गरेर तपाईँको सबै कुराहरू मिलाएर त्यसरी पनि बनाउने एउटा समूहहरू पनि छ। त्यही कारणले गर्दाखेरि जुन ओरिजिनल लिङ्क कस्तो हुन्छ तपाईँले चाहिँ म यहाँ राखिदिने छु है। अर्को तपाईँले चेक गर्ने तरिका भनेको चाहिँ है, तपाईँको कम्पनीको नाम के हो भनेको र कम्पनीको नाम त्यहाँ हुन्छ। तपाईँले डाइरेक्ट चाहिँ कम्पनीलाई म्यासेज गर्न सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ। कम्पनीलाई तपाईँ वेबसाइटमा भिजिट गर्नुहोस्। अहिलेको जमानामा कुनै पनि कम्पनीको, प्रायः जस्तो कम्पनीको फेसबुक आइडी हुन्छ उनीहरूको, होइन, उनीहरूको अफिसियल वेबसाइट हुन्छ। अफिसियल वेबसाइटमा जाने, उनीहरूको कन्ट्याक्ट नम्बर हुन्छ। कन्ट्याक्टमा चाहिँ तपाईँले चाहिँ इमेलहरू हुन्छ। इमेलमा तपाईँले चाहिँ त्यो सिङ्गल पर्मिट हुन्छ नि, त्यसलाई एट्याच गरेर यो चाहिँ यो कम्पनीबाट यसरी आएको छ होइन, यो चाहिँ रियल हो कि होइन, तपाईँको यो कस्तो हो, मलाई चाहिँ यस्तो यस्तो भएको छ, मेरो चाहिँ डाउटहरू यस्तो छ, क्लियर गरिदिनुहोस् भनेर तपाईँले इमेल कम्पनीले डाइरेक्ट इमेल गर्न सक्नुहुनेछ। यो सेकेन्ड अप्सन। थर्ड अप्सन भनेको चाहिँ डाइरेक्ट तपाईँले आइडेन्टिटालाई इमेल गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यो चाहिँ मेरो पर्मिट यसरी आएको छ, किनभने मलाई चाहिँ अफिसियल लिङ्क मलाई मेरो एजेन्टले दिएको छैन, is this is real or fake भनेर तपाईँले चाहिँ डाइरेक्ट सोध्न सक्नुहुनेछ आइडेन्टिटालाई है। सो यो तिनवटा तरिकाले चाहिँ विशेष गरी तपाईँले चाहिँ वर्क पर्मिट चेक गर्न सक्नुहुनेछ इनकेस तपाईँसँग अफिसियली लिङ्कहरू स्टेप बाई स्टेप गएको छैन भने। अब हामी कुराकानी गर्नेछौँ तपाईँको एप्लिकेसन चाहिँ लिङ्क आउँदाखेरि कसरी चेक गर्ने हो भनेर है। सो यो चाहिँ एकदमै जेन्युन तरिका हो, एकदमै सजिलो हो, टेन्सनै नलिकन तपाईँले चेक गर्न सक्नुहुनेछ। मैले फर्स्टमै भनिसकेँ, तपाईँले नेपालमा डकुमेन्टहरू बुझाइसकेपछि तपाईँको यहाँको कम्पनीले आइडेन्टिटामा चाहिँ डकुमेन्ट सबमिट गर्छ। त्यसपछि तपाईँलाई चाहिँ दुई तिनवटा इमेलहरू आउँछ। तपाईँलाई चाहिँ तिनवटा इमेल, फाइनल इमेल आइसकेपछि तपाईँको चाहिँ कन्फर्मेसन आइसकेपछि लास्टमा एउटा लिङ्क दिन्छ। त्यो लिङ्कको आधारमा चाहिँ तपाईँको स्ट्याटसहरू चेक गर्न सक्नुहुनेछ। तपाईँको चाहिँ पर्मिट सबमिट भएको, थर्ड पार्टीमा पुगेको, एप्रुभ भएको, रिभोक भएको सबै कुराहरू देखाउँछ। तपाईँको पर्मिट आएको छ भने तपाईँको चाहिँ approval principal letter is available अथवा चाहिँ तपाईँको पर्मिट चाहिँ एप्रुभ भयो भनेर you can download भनेर भन्छ, अथवा तपाईँलाई चाहिँ डाइरेक्ट इमेल पनि एट्याच भएर आउँछ। त्यही इमेलमा तपाईँको पर्मिट पनि आइडेन्टिटाले डाइरेक्ट इमेल दिन्छ है, इमेलमा तपाईँको पर्मिट पनि पठाइदिन्छ। तपाईँले यति भइसकेपछि चाहिँ तपाईँले केही पनि टेन्सन लिनु पर्दैन र तपाईँको चाहिँ जेन्युन तपाईँको वर्क पर्मिट हुन्छ है। सो यसरी चाहिँ तपाईँको गर्न सकिन्छ। तपाईँलाई आफूले सबै कुरा स्टेप बाई स्टेप गरिसकेको छ भने त सबै कुराहरू थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि केही टेन्सन लिनु पर्दैन र वर्क पर्मिट चाहिँ त्यसरी तपाईँले चाहिँ थाहा पाउन सकिन्छ है। इनकेस अझै पनि तपाईँहरूलाई चाहिँ केही कुराहरू बुझेन भने चाहिँ मलाई तपाईँले म्यासेज गर्न सक्नुहुनेछ है। यो भिडियो मैले एकै मिनटमा पनि बनाउन सक्थेँ, यसरी चेक गर्न सकिन्छ भनेर होइन, तर कतिपय कुराहरू चाहिँ बुझाएर तपाईँलाई गऱ्यो भने चाहिँ, बतायो भने चाहिँ अझ अलिकति डिपली तपाईँलाई सजिलो हुन्छ कि भनेर चाहिँ मैले यो भिडियो अलिकति लामो बनाएको। सो इनकेस तपाईँलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बबाल बबाल कन्टेन्टहरू आउँदैछ साथीहरू होइन। सो तपाईँले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद गाइज।